हजुर नमस्कार अनि साहित्यिक अभिवादन। म धनबहादुर जागिरी सधैँको बसाइझैँ आज पनि हजुरहरूको सामु एउटा गजल लिएर आएको छु। गजल पठाउनु भएको छ अर्जुन पनेरुजीले। उहाँको स्थायी ठेगाना रहेको छ गोर्खा जिल्ला बारपाक गाउँपालिका सुलीकोट 8 घर भई हाल काठमाडौँ चक्रपथ भनेर लेख्नु भएको छ। उहाँले रचना गरेको गजल हजुरलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। साथै डिजे बाबु फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। साथसाथै मेरो युट्युब च्यानल जागरी धन सर्च गरेर युट्युबलाई पनि सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दछु। सुनौ उहाँको गजल कस्तो छ। 12 बज्दा रातको त्यो फोन काटेको याद छ मलाई। 12 बज्दा रातको त्यो फोन काटेको याद छ मलाई। त्यही रातमा मुटु मेरो फाटेको याद छ मलाई। त्यही रातमा मुटु मेरो फाटेको याद छ मलाई। मेरो प्राण प्रियतम तिमी बाहेक को छ र मेरो यहाँ। मेरो प्राण प्रियतम तिमी बाहेक को छ र मेरो यहाँ। यो सृष्टिकै प्यारो हौ भनी ढाँटेको याद छ मलाई। यो सृष्टिकै प्यारो हौ भनी ढाँटेको याद छ मलाई। साथमा कोही अर्को हुँदा, साथमा कोही अर्को हुँदा हामीलाई हेलो हाई छैन। साथमा कोही अर्को हुँदा हामीलाई हेलो हाई छैन। हरेक दिन एक्लाउँदै छाँटेको याद छ मलाई। हरेक दिन एक्लाउँदै छाँटेको याद छ मलाई। न त चटक्कै छोड्न सकिन्छ बैगुनी मायालुलाई, न त चटक्कै छोड्न सकिन्छ बैगुनी मायालुलाई। मिठा कुरा गर्दै माया नै साटेको याद छ मलाई। मिठा कुरा गर्दै माया नै साटेको याद छ मलाई। टाढा हुँदा शब्दका मिठास विष पिलाउँछिन् उनी। टाढा हुँदा शब्दका मिठास विष पिलाउँछिन् उनी। तर पुग्दा नजिक उनी हटेको याद छ मलाई। तर पुग्दा नजिक उनी हटेको याद छ मलाई। 12 बज्दा रातको त्यो फोन काटेको याद छ मलाई। 12 बज्दा रातको त्यो फोन काटेको याद छ मलाई। त्यही रात मुटु मेरो फाटेको याद छ मलाई। त्यही रात मुटु मेरो फाटेको याद छ मलाई भनेर अर्जुन पनेरुजीले गोर्खा बारपाक गाउँपालिका सुलीकोट घर भई काठमाडौँ चक्रपथबाट एउटा मिठो गजल पठाउनु भएको थियो। उहाँको गजल हजुरहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया पक्कै पनि दिन नभुल्नुहोला। अर्जुन पनेरुजीलाई धेरै धेरै धन्यवाद।